को महामारीले यो विश्व अर्थतन्त्रमै एउटा सङ्कट सृजना गरेको छ। विश्व अर्थतन्त्र अहिले 3% को हाराहारीमा सङ्कुचित हुँदैछ भनेर आइएमएफ र वर्ल्ड ब्याङ्कले फोरकास्ट गरेको छ। नेपालको अर्थतन्त्र पनि हामी 2.4, 1.9 to 2.4 को बिचमा चाहिँ हामी सङ्कुचित हुन्छौँ भनेर यसरी चाहिँ नै फोरकास्ट गरिरहेको अवस्था छ। र अहिले चाहिँ ग्रेट लकडाउन र ग्रेट इकोनोमिक टर्न डाउन भन्ने एउटा दुईवटा शब्दहरू चाहिँ एकदम बज वर्डको रूपमा आएको छ। यो 1930 को ग्रेट रिसेसन पछाडिको दोस्रो भयानक रिसेसन चाहिँ हो वर्ल्ड इकोनोमीमा भनेर त्यो ढङ्गले चाहिँ आइरहेको अवस्थामा अब फेरि यो कोभिड, पोस्ट कोभिडमा चाहिँ के छ भनेपछि जीवनका मूल्यहरू, मान्यताहरू, व्यवहारहरू, प्राथमिकताहरू पनि परिवर्तन हुँदैछन्। प्रोफेसर नोआ हरारीले भन्नुभएको छ कि विकासका अवधारणाहरू पनि, विकासका मान्यताहरू, विकासका सिद्धान्तहरू पनि फरक हुँदैछन् र पोस्ट कोभिडको अवस्थामा चाहिँ हामी अर्को नयाँ वर्ल्डमा, नयाँ खालको चाहिँ परिस्थितिमा हामी चाहिँ प्रवेश गर्दैछौँ भनेर विज्ञहरूले पनि भनिरहेको अवस्था छ। र यो एउटा एक किसिमको चुनौती पनि हो र चुनौतीसँग फेरि एउटा अवसर पनि हो। त्यसले गर्दा नेपालको लागि चाहिँ मलाई के लाग्छ भने पर्सनली नेपालको लागि चाहिँ एउटा अवसर पनि हो कि अब लिडरहरूले, खास गरिकन हाम्रो सरकारले, प्रधानमन्त्रीज्यूले, हाम्रो मान्य अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँहरूको लागि एउटा महत्त्वपूर्ण अवसर पनि हो यो भन्ने मलाई लाग्छ। किनभने to counter the new situation you have to do something you have not done before. हिजोका सिद्धान्तहरू, हिजोका प्राथमिकताहरूमा रहेर अब नयाँ सिचुएसनलाई हामीले काउन्टर गर्न सक्दैनौँ। हामीले नयाँ खालका चाहिँ सिद्धान्तहरू, नयाँ खालका प्राथमिकताहरूलाई लिएर अगाडि जानुपर्छ भन्ने एउटा त्यो चाहिँ सिद्धान्त। जस्तो प्रोफेसर फुकुयामाले, फ्रान्सिस फुकुयामाले भन्नुभएको छ मोडर्न इकोनोमिकको चाहिँ तीनवटा राजनैतिक अवधारणाहरू छन्। एउटा चाहिँ बजार निर्देशित अवधारणा युएसएको जस्तो, अर्को चाहिँ समुदाय निर्देशित अवधारणा जस्तो स्क्यान्डिनेभियन कन्ट्रीहरू, जस्तो हामीले पनि त्यो अवधारणालाई चाहिँ अवलम्बन गरेका छौँ, र अर्को प्रविधि निर्देशित अवधारणा हो जुन रसिया लगायतका मुलुकहरूले लिएर गएका छन्। त्यसले गर्दा हाम्रो चाहिँ समुदाय निर्देशित अवधारणाले लिएर हाम्रो इकोनोमीलाई अगाडि बढाएर जानुपर्ने अवस्थामा अहिलेको जुन खालको परिस्थिति छ यो चाहिँ एउटा सार्वजनिक भनौँ न हाम्रो चाहिँ नि पुँजी निर्माण गर्ने, हाम्रो चाहिँ नि आन्तरिक बजेटलाई, हाम्रो आफ्नो अर्थतन्त्रलाई चाहिँ एउटा स्वाधीन अर्थतन्त्रको रूपमा निर्माण गर्नको लागि एउटा नयाँ अवसरको रूपमा पनि यो हुनसक्छ भन्ने मलाई लाग्छ। र मान्य मन्त्रीज्यूले चाहिँ नि लिएर आउनुभएका यो प्रस्तावित गर्नुभएका सिद्धान्तहरू र प्राथमिकताहरूमा चाहिँ देखिन्छ। त्यसमा चाहिँ अब एउटा नयाँ खालको परिस्थितिमा हामी नयाँ ढङ्गले जान सक्छौँ भन्ने खालका त्यस्ता खालका अवयवहरू, त्यस्ता खालका चाहिँ त्यो इन्डिकेसन चाहिँ उहाँले दिनुभएको छ। जस्तो रोजगारी प्रवर्धनमा, किन अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामीले रोजगारी प्रवर्धनमा खर्च गर्नुपर्छ। 44 लाख चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरू छन्, झन्डै 20 लाख चाहिँ औपचारिक क्षेत्रका छन्, होटल मजदुरहरू 4 लाख छन् भने बाहिरबाट फेरि आउने 10 लाखहरू चाहिँ हाम्रा युवाहरू फर्किने खालको स्थिति छ। त्यसलाई कसरी रोजगारीलाई चाहिँ अब इन्स्योर गरेर जाने भन्ने ढङ्गमा पनि एउटा चाहिँ प्राथमिकता त्यसमा तोकेको छ, राम्रो छ। अर्को रातमा प्राथमिकता, रातका प्याकेजहरू लिएर जानुपर्छ, त्यसमा प्राथमिकता दिने कुरोहरू आएको छ। स्वास्थ्य क्षेत्र अर्को महत्त्वपूर्ण एरिया हो जहाँ चाहिँ हामीले बढी इन्भेस्टमेन्ट गर्नुपर्छ, किनभने जनताको स्वास्थ्य सुरक्षा गर्नुपर्नेछ, मुलुकको स्वास्थ्य सुरक्षा गर्नुपर्नेछ। त्यो ढङ्गले स्वास्थ्य क्षेत्रमा जुन प्राथमिकता तोक्नु भएको छ त्यो राम्रो छ। कृषिमा यान्त्रिकीकरण भनेको छ, किनभने कृषिमा अब हामीले 20% हाम्रा चाहिँ जमिनहरू, खेतीयोग्य जमिनहरू अहिलेसम्म चाहिँ हामीले खेती नै नगरेको अवस्था छ, त्यसमा सिँचाइ गरिकन यसलाई यान्त्रिकीकरण गरेर यसलाई अगाडि लिएर जाने भने जुन प्राथमिकता तोक्नु भएको छ त्यो असाध्यै राम्रो प्राथमिकता हो भन्ने मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण चाहिँ अनुत्पादक क्षेत्रमा रहेका खर्च कटौती गर्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण प्राथमिकता हो। यसमा चाहिँ अब यसमा विभिन्न तरिकाहरू होला, त्यसमा सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएका प्रतिवेदनहरूलाई माननीय मन्त्रीज्यूले हेर्नु होला, ती उहाँले तोक्नु भएको छ कुन कुन क्षेत्रमा हामीले चाहिँ अनौपचारिक अनुत्पादक क्षेत्रका खर्चहरूलाई कसरी कटौती गर्न सकिन्छ भनेर प्रेसक्राइब गरेको छ। त्यसमा हेर्नुभयो भने हामीले जस्तो बाहिरबाट जसरी चाहिँ हामीले त्यो प्रविधिकै कुरा गरौँ, अब हामीले बाहिरबाट तेलहरू ल्याएको छौँ, एलपी ग्यास 35 अरबको तेलहरू झन् डिजल मात्र 125 अरबको डिजल लिइरहेको अवस्थामा हामीले अब हामीसँग इलेक्ट्रिसिटीमा हामी सब एक प्रकारले चाहिँ सेल्फ सब्सिस्टेन्ट हुँदै जान थालेको अवस्थामा इलेक्ट्रिक कारहरू, इलेक्ट्रिक प्रविधिहरू, इलेक्ट्रिक चुलोहरूलाई चाहिँ अगाडि बढाउने ढङ्गले त्यसरी चाहिँ अनुत्पादित क्षेत्रका खर्चहरू कटौती गर्ने, गौरवपूर्ण आयोजनाहरूलाई पुनर्प्राथमिकीकरण गरेर जाने भनेको चाहिँ त्यो राम्रो कुरो छ। र स्रोत परिचालनमा अब करको दायरा बढाउने, करको दायरा बढाएर जानु पऱ्यो, करको दरभन्दा पनि, किनभने दर चाहिँ बढाउँदाखेरि चाहिँ धान्ने अवस्था नहुन सक्छ।
मान्यज्यू, समय सकिएको छ, छोट्याउनुहोला।
त्यसले गर्दाखेरि करको दायरा बढाएर लिएर जाने सवालमा चाहिँ फोकस जसरी राख्नु भएको छ, प्राथमिकताकरण गर्नुभएको छ, त्यो राम्रो छ। करको दायरा बढाउने सवालमा चाहिँ मलाई एउटा सानो कुरो के भन्नु होला चाहिँ काठमाडौँ उपत्यकामा मात्रै जस्तो डेरामा बस्ने मानिसहरूले जति पनि घरवालाहरूले ट्याक्सको बेसमा आउनुभएको छैन, त्यो हजारौँ लाखौँमा छ।
उहाँहरूलाई मात्रै ट्याक्सको बेसमा ल्याउनु भने 1 खरब उठ्छ भनेर विज्ञहरूले भनेको मैले सुनेको छु। त्यसले गर्दा त्यो दायरा बढाउने सवालमा र कृषि क्षेत्रलाई चाहिँ उत्पादनशील ढङ्गले अगाडि बढाउने सवालमा अर्थमन्त्रीज्यूले प्राथमिकताहरू तोक्नु भएको छ, सिद्धान्तहरू ल्याउनु भएको छ, त्यो राम्रो छ। तर यसमा अब unless you bring it into practice, भोलि एक्ज्याक्ट इम्प्लिमेन्टेसनमा जाँदाखेरि कसरी प्रभावकारी रूपमा तपाईँ जानुहुन्छ भन्ने कुरोले तपाईँको जाँच हुने हो। त्यसले गर्दा तपाईँले ल्याएका प्राथमिकताहरू, तोकेका प्राथमिकताहरू, सिद्धान्तहरू अब्बल छन्, तर यसको भोलि चाहिँ प्र्याक्टिस गर्ने सवालमा, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने सवालमा तपाईँको मेसिनरीलाई तपाईँहरूले कसरी प्रयोग गर्नुहुन्छ, कसरी चाहिँ इफिसियन्टली कर्मचारी मेकानिजमले काम गर्छ भन्ने कुरोले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले त्यसतर्फ पनि तपाईँको ध्यान गयो भने मलाई लाग्छ आउने बजेटले यो पेन्डेमिकको सिचुएसनमा नेपाललाई एउटा सही प्यासेज दिएर सही ढङ्गले हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउनलाई सहयोग पुग्छ भन्ने मलाई लाग्छ। धन्यवाद सर।